आदिकवि भानुभक्त अनि यहाँनिर देखाइएको छ। यहाँनिर भानुभक्तको चाहिँ नि शालिग पनि छ। अनि मुना यहाँनिर हाम्रो गन्धर्व भाइहरूले ए यहाँ नेपालकै गाना, दार्जिलिङको रोडमा नेपालको गाना सुनिएको छ है। ल रमाइलो भइरहेको छ यहाँनिर यो भाइहरूले, गन्धर्व भाइहरूले एकदम। ल र हजुरको नाम भनिदिनुहोस् न प्लिज।
मेरो सञ्जीव सुब्बा।
ए हजुर सुब्बा हुनुहुन्छ नि।
हजुर, मलाई
अनि कति वर्षदेखि हजुर यहाँनिर, जस्तै यहाँ हजुर जन्मिनु भएकै यिनै हो?
म होइन यहाँ, म त जन्मेको आसाम हो, मेरो बा।
दर्शकबिन स्वागत छ यहाँहरूलाई। यो मेरो चाहिँ दार्जिलिङ बसाइको यो तेस्रो दिन हो र आज चाहिँ म यो भानु भवन अथवा यो घन्टाघर जस्तो पनि छ यहाँ भानु भवन, योमा यहाँ चाहिँ म यहाँ छु। यहाँदेखि मासतिर डाँडामा चाहिँ एउटा रोमन क्याथोलिकको एउटा चर्च पनि यहाँनिर देखिन्छ। अनि हेर्दा एकदम यो ठाउँ रमाइलो र राम्रो पनि रहेछ। यहाँनिर चर्चहरू देखिन्छ अनि यहाँनिर एकदम सुन्दर ठाउँ अथवा गाडीहरूको सबै ठाउँ यहाँबाट पाउँदो रहेछ। यहाँनिर भानु भवन अथवा भानु रोड भनेर यो नेपालीहरूकै हो भानु भन्ने शब्द चाहिँ। हुन्छ, कालान्तरमा यो ठाउँ पनि अब नेपालकै थियो, तर पछि सुगौलीको सन्धि पछाडि गुमेको यो ठाउँ दार्जिलिङको यो चौरास्ताभन्दा पश्चिमपट्टिको यो ठाउँ भानु भवन भन्ने एरिया पर्दो रहेछ यहाँनिर। त्यो कारणले चाहिँ तपाईँहरूलाई म यो ठाउँमा घुमाउन ल्याइरहेको छु मेरो भिडियोको मार्फतबाट। तर यो हेर्दाखेरि यो ठाउँ साँच्ची नै राम्रो अनि एकदम छ। यो दार्जिलिङको ठाउँ एकदमै यति राम्रो र रहेछ। अलिकति यहाँनिर टुरिस्टहरूको आवत जावत चाहिँ यहाँनिर ज्यादा देखिन्छ। यहाँनिर दार्जिलिङ भनेर जिमको यो देखिन्छ यहाँनिर। अर्को यहाँनिर यो भवनहरू यहाँनिर रहेछ। जिमखाना, दार्जिलिङ जिमखाना क्लब पनि यहाँभित्र छ। अनि आरसी रोमन क्याथोलिकको यहाँनिर चर्चको फोटो नि म यहाँ देखाउन गइरहेको छु। र ओरिजिनल यो चाहिँ वास्तवमा मासतिर छ। अनि यहाँनिर एकजना हुनुहुन्छ, यहाँनिर यो ड्युटी गरिराख्नु भएको छ यहाँनिर उहाँले। नेपालीहरूको नेपाली भाषामै यहाँनिर लेखिएको एउटा नेपाली प्रार्थना सेवा, आइतबार सेवा बिहान 11 बजेसम्म दाजुभाइ प्रार्थना, बेलुका 4 बजे उधौ मण्डली भनेर यहाँ देखियो यहाँनिर। र यहाँनिर चाहिँ हजुर नमस्कार तपाईँलाई।
नमस्कार।
अनि तपाईँ यहाँनिर गार्ड कहिलेदेखि गर्नुभएको हो?
मेरो 2 महिनाहरू भयो।
ए भर्खर 2 महिनादेखि यहाँ पोस्टिङ हुनुहुन्छ।
हजुर हजुर।
ए र यो ठाउँको नाम के हो? यो ठाउँको नाम प्लिज भनिदिनुहोस् न।
यो हाम्रो दार्जिलिङ चौरस्ता माल रोडहरू भन्छ।
हजुर हजुर।
यहाँभित्र जिमखाना क्लबहरू, टुरिस्ट लजहरू, सेन्डरलिङ होटलहरू छ।
ए हजुर हजुर। तपाईँ यहाँनिर चाहिँ जुन दार्जिलिङको यो जुन उमा चाहिँ नेपालीहरूको बाहुल्य कतिको छ?
यहाँ त धेरै नै छ है।
ए अनि अन्य यो बङ्गालीहरू पनि यहाँ बस्नुहुन्छ?
बङ्गालीहरू त प्रायः कम्ती नै छ यहाँ, प्रायः नेपालीहरू नै हो।
अनि बिहारदेखि आउने मानिसहरू?
योहरू उनीहरू अब यहीँ पहिलादेखि नै कति त यहीँ अब उनीहरूको बाजे बज्यैहरू बसेको थिएछ। उनीहरू अहिले त्यस्तै अब यताकै भोटर कार्डहरू आइडीहरू लिएर उनीहरू बसिरहेको छ।
ए र हजुरको नाम भनिदिनुहोस् न प्लिज।
मेरो सञ्जीव सुब्बा।
ए हजुर सुब्बा हुनुहुन्छ नि।
हजुर, मलाई
अनि कति वर्षदेखि हजुर यहाँनिर, जस्तै यहाँ हजुर जन्मिनु भएकै यिनै हो?
म होइन यहाँ, म त जन्मेको आसाम हो, मेरो बाबा 5 आसाम राइफलको आर्मीको थियो।
हजुर हजुर। ए त्यसो भए हजुर यहाँ बस्नुभएको अहिले लगभग कति वर्ष भइसकेको छ?
म यहाँ 3 वर्षहरू जस्तो भयो।
ए यहाँ आउनुभएको 3 वर्ष भयो नि।
हजुर
ए अथवा दार्जिलिङको बसाइ चाहिँ सिटिजनसिप ओरिजिनली हजुरको कहाँनिर हो?
हजुर। मेरो ओरिजिनल त उतामा हाम्रो पोखरेबुङ भन्ने साइडकै हो।
ए इन्डिया कि नेपाल?
हामी इन्डिया नै हो।
ए इन्डिया नै हो नि, ओखेबुङ।
हजुर हजुर।
हजुर। ए ल धन्यवाद छ हजुरलाई है।
हुन्छ, धन्यवाद।
हुन्छ ल, हस् त है त। ल यहाँनिर चाहिँ हामीले यहाँ पनि लियौँ हाम्रो एकजना भाइसँग, सेक्युरिटी गार्ड दाइसँग। र अहिले चाहिँ म दार्जिलिङको यो जुन दार्जिलिङ बजारमा अहिले चाहिँ रहेको छु। यहाँको चाहिँ म एक्सप्लोर गर्न गइरहेको छु। यो चाहिँ एउटा सानो चेपबाट भए पनि यो चाहिँ एकदमै व्यस्त बजारको रूपमा यहाँ देखिन्छ। यहाँ एकदमै यहाँ तलतिर पनि साँघुरो बाटो चाहिँ अलिकति साँघुरो नै छ यहाँनिर, तर पनि एकदमै यहाँ व्यस्त छ मानिसहरू धेरै नै, अलिकति भिडभाड जस्तो पनि देखिन्छ यहाँनिर। र यहाँ अलिकति यहाँ त गाडीहरू हिँड्ने बाटो पनि रहेछ यहाँनिर, र यहाँ मानिसहरू बस्ने बाटो पनि छ। लगभग यहाँनिर यस्तै किसिमको छ। यहाँ तलतिर बाटो पनि रहेछ यहाँनिर, यतापट्टि उँभो जाने बाटो रहेछ यहाँ अलिकति। र यहाँ माथिल्लोपट्टि पनि यहाँ देखिरहेको छ। यो दार्जिलिङको व्यस्त सडकमा यहाँनिर योभन्दा अलिकति भित्र गयो भने हाँडा चौरास्ता पर्दछ यहाँनिर। अनि यहाँदेखि अलिक माथितिर जाँदै गएपछि र चाहिँ एउटा चाहिँ यहाँनिर वरिपरि दुवै साइडमा चाहिँ यहाँ व्यस्त बजारहरू पनि देखिरहेको छ यहाँनिर। र यो चाहिँ एउटा भनौँ न पुरानै बजार हो यो दार्जिलिङको एउटा सामान्य पहाडको फेदमा एकदमै अवस्थित, एकदम ठुला ठुला बिल्डिङहरू यहाँनिर रहेको देखिन्छ। अनि यहाँनिर चाहिँ अनि बजारहरू व्यस्त छ। अहिले मानिसहरूको चहल पहल भर्खरै सुरु भएको छ। अनि यहाँनिर एउटा साँघुरो बाटो भए पनि अनि यो चाहिँ हो भइरहेको छ यहाँनिर अहिले नजिकै। र यहाँ अलिकति यहाँ एउटा चेप बाटो त अलिकति चेपचाप जस्तै देखिन्छ, अनि तर पनि यो यहाँ चाहिँ मानिसहरूको भिडभाड चाहिँ अहिले बिहान भनौँ अहिले लगभग 11 बजिरहेको छ। मानिसहरूको चहलपहल चाहिँ निकै यो बजारमा, व्यस्त बजारमा देखिरहेको छ। यहाँ बाटा कम्पनीको यहाँ ऊ पनि रहेछ, सोरुम रहेछ यहाँनिर। र यहाँनिर व्यस्त बजार, यहाँ माथितिर चाहिँ ठुल्ठुलो बिल्डिङहरू यहाँनिर देखिन्छ। अनि यहाँ माथितिरपट्टि एउटा मान्छेहरू आउने जाने आवत जावत, यो व्यस्त बजार सानो चेप भए पनि तर यहाँ गाडीको आवत जावत चाहिँ अहिले पूर्ण रूपमा रोकिएको छ। अनि यहाँ मानिसहरूको आवत जावत चाहिँ पुरै रूपमा भइरहेको देखिन्छ। अनि यो एरिया अहिले लगभग टुरिस्टहरूको यो बेला भएको कारणले गर्दाखेरि एकदम व्यस्त रूपमा देखिन्छ। अनि र एक्सक्युज मी हजुर, यो ठाउँलाई के भन्छ? यो ठाउँ हामी नेपालबाट आएको हो, त्यो थाहा छैन
यो ठाउँलाई के भन्छ?
हजुर। यहीँको
प्लान्टेस। यो चाहिँ प्लान्टेस उयो हो ला, यसलाई के भन्छ हौ?
हजुर हजुर,
यो कलर के चौरस्ता उकालो, चौरस्ता उकालो होला।
ए ए चौरस्ता, हजुर हजुर हजुर, स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर, चौरस्ता यहाँ माथि पर्छ। हजुर, हामी चाहिँ यता दार्जिलिङ।
ए ए ए हजुर हजुर, ए ओके ओके ओके, हुन्छ, धन्यवाद है, हुन्छ ल। र यहाँनिर चाहिँ एउटा चौरास्ता, यहाँबाट माथितिर गयो भने चाहिँ यो चेपचेप बाटो गयो भने चौरास्ताको बाटो, चौरास्ता पुगिन्छ। चौरास्ता चाहिँ एउटा टुरिस्टहरूको जमघट हुने एउटा क्षेत्र बाटो हो भएको कारणले गर्दाखेरि यहाँदेखि नजिकै पनि छ चौरास्ता। र यहाँदेखि एउटा बजारहरू चाहिँ यहाँ लगभग रूपमा यहाँ अहिले चाहिँ वरपर दायाँ बायाँ एकदमै भिडभाडको रूपमा अब देखिन्छ। अब यो बाटो चाहिँ सरासर हामी उकालो लाग्यौँ भने हामी अब यो चौरास्तामा हामी पुग्नेछौँ। अनि यहाँ चाहिँ दायाँ बायाँ धेरै बजारहरू देखिन्छ यहाँनिर वरिपरि। यहाँ कपडै कपडाको दोकान, यहाँनिर चाहिँ यो के हो, यो ठुलो एकदम रमाइलो देखिने यहाँनिर ह्याप्पी एस्तर भनेर यहाँ लेखेको रहेछ। यहाँनिर चाहिँ यहाँ इस्टर सन्डे मनाउने कार्यक्रम भइरहेको देखिन्छ यहाँनिर। र यहाँनिर चाहिँ एकदम व्यस्त र एकदम रमाइलो रहेछ। यहाँ एउटा केएफसी को र म्याकडोनल्ड र केएफसी पनि यहाँनिर रहेछ। र एकदम यो के रमाइलो रहेछ यहाँनिर, फुलले सजिएको छ यो। अनि यहाँनिर लगातार हामी अब यहाँबाट उकालो लाग्दैछौँ। यहाँनिर अब यो दोकानै दोकान अनि साँघुरो पेटी तर पुरानो किसिमको चाहिने ऊ छ यहाँनिर। लगातार अगाडि बढ्दै जाँदा बढ्दै जाँदा फेरि यहाँनिर सिनहरू यहाँको ठाउँको छ। यहाँनिर यो दार्जिलिङको यो फोटोहरू यहाँ देखिएको छ लगातार रूपमा। यहाँबाट अब हामी अगाडि बढ्दैछौँ, म अगाडि बढिरहेको छु।
दार्जिलिङको यो व्यस्त भन्दा पनि यो टुरिस्टहरू र मानिसहरू आवत जावत गर्ने यो गल्लीबाट यहाँनिर दोकानहरू यहाँ वरिपरि छेउछाउमा लगातार रूपमा चाहिँ नि यहाँ देखिरहेको छ। यहाँनिर नेपालकै गन्धर्वहरूको ऊ पनि यहाँ देखिँदैछ। गन्धर्वहरू नेपालको जस्तै यहाँनिर दार्जिलिङमा पनि नेपालकै गाना गुन्जिरहेको छ। यहाँनिर अगाडिपट्टि हुनुहुन्छ यहाँनिर हाम्रोहरू यहाँ सोरुम रहेछ कपडाको। यहाँनिर लगातार अब हामी चौरास्ताको बाटो निक्लिनु लागेका छौँ। यहाँ वरिपरि दुवै साइडमा दोकानै दोकानहरूले भरिएको छ। र
सधैँभरि जाडोकै है।
अनि यहाँ यो मौसम यहाँको एकदमै राम्रो छ र वैशाखको दिन हो अहिले हाम्रो उसमा वैशाखको दिन। अब नेपालमा अहिले तराई बेल्टमा अहिले 30 डिग्री सेल्सियसभन्दा माथि छ र यहाँ चाहिँ एकदम अहिले सुइटेबल छ। यहाँको टेम्परेचरहरू चाहिँ एकदमै राम्रो देखिन्छ। र यहाँनिर यहाँ चाहिँ एकदमै चिसो छ, ठन्डा छ यो ठाउँ। अनि हरेक मानिसहरू गन्तव्य चाहिँ यहाँनिर रहेको छ। अनि यो ठाउँमा एकदम ठन्डी ठन्डी कपडाहरू यहाँ बेचिरहेको देखिन्छ। अनि यहाँ पनि यतापट्टि यो चाहिँ अब लगभग हामी चौरास्ताको निक्लिन आँटिसकेका छौँ। बजाइरहेको छ यहाँनिर हाम्रो गन्धर्व भाइहरूले। ए यहाँ नेपालकै गाना, दार्जिलिङको रोडमा नेपालको गाना सुनिएको छ है। र रमाइलो भइरहेको छ यहाँनिर यो भाइहरूले, गन्धर्व भाइहरूले एकदम ल एन्टरटेनमेन्ट दिइरहनु भएको छ नेपालको गाना इन्डियाको गल्लीमा अथवा दार्जिलिङको व्यस्त बजारमा उहाँहरूले। ल यहाँनिर चाहिँ अगाडि बाटो यहाँनिर यहाँ अब चौरास्ता ठ्याक्कै हामी निक्लेका छौँ। चौरास्ताको वरिपरि रहेको यो बजारहरूमा अब यहाँ मानिसहरूको जमघटहरू यहाँ धेरै छ। यहाँ धेरै मानिसहरूको यहाँ अहिले भेला भइरहेको छ। अब यहाँ एकदम रमाइलो वातावरण चाहिँ यहाँनिर अब देखिरहेको छ। चौरास्तामा यहाँ पर के हो मानिसहरू जमघट भइरहेको छ यहाँनिर। यो चाहिँ एकदम रमाइलो छ यो वरिपरि यो चौरास्तामा पुरा यो ब्यानर लिएर यहाँनिर ल यस्तो छ। यहाँको भानुभक्त आदिकवि भानुभक्त अनि यहाँनिर देखाइएको छ। यहाँनिर भानुभक्तको चाहिँ नै शालिग पनि छ। अनि मुनि यहाँनिर यस्तो छ यहाँनिर। त्यस पछाडि यहाँनिर यहाँ मासतिर यतापट्टि चौरास्ताको यो रोड व्यस्त छ यहाँनिर। बेलुकाखेरि झन् यहाँनिर एकदमै रमाइलो हुन्छ। र अहिले चाहिँ यहाँनिर चाहिँ मानिसहरू जमघट हुने, भेला हुने, बेलुकाखेरि चाहिँ यहाँ एकदमै रमाइलो हुन्छ यो ठाउँमा। र अहिले हामीहरू यो बाटोबाट हामी निक्लिरहेका छौँ। यो मानिसहरू आउने जाने यो चौरास्ताको बाटोमा यहाँ निक्लिने बाटो हो यो। यतापट्टिको यो पश्चिमपट्टिबाट आउने छिर्ने गल्ली हो यो। र यहाँनिर चाहिँ उहाँहरू आइराख्नु भएको छ। अनि अहिले लगातार यहाँ यो बाटोबाट हिँडिरहेको छ। मानिसहरूको आवत जावत निकै बाक्लो छ यहाँनिर छ। र यहाँ चाहिँ एकदमै रमाइलो एउटा वातावरण छ यो दार्जिलिङको चाहिँ एउटा जो चौरास्ता भन्ने ठाउँ चाहिँ यो चाहिँ एउटा पर्यटन क्षेत्रको लागि अथवा घुमघाम आउने मानिसहरूको लागि चाहिँ यो एउटा गन्तव्य चाहिँ रहेछ अथवा एउटा राम्रो खालको एउटा ठाउँ पनि रहेछ यहाँको। र यहाँ अहिले चाहिँ एकदमै बिहान भएको कारणले अलि मानिसहरूको जमघट चाहिँ अलिक कम कम भएको जस्तो देखिन्छ। यहाँनिर चाहिँ अब अहिले विदेशी पर्यटकहरू पनि आउनुभएको देखिन्छ। र यहाँनिर अहिले हामी यस प्राङ्गणमाबाट हामी हजुरहरूलाई एक्सप्लोर गरिरहेका छौँ। यहाँनिर यो चौरास्ताकोबाट देखिने उताको नजाराहरू पनि राम्रो छ। यहाँ माथिपट्टिबाट हेर्दाखेरि एकदम यहाँ रमाइलो यहाँ देखिएको छ। र यो के यहाँनिर पनि त्यहाँ मुनतिर एउटा चाहिँ रमाइलो एउटा दृश्य पनि देखिरहेको छ हाम्रो अगाडिबाट। र आज हामी यहाँदेखि उँधोको दृश्यहरू हामी हेर्नेछौँ र यहाँदेखि तलसम्म देखिने रहेछ। यहाँ रमाइलो रहेछ यहाँदेखि तलको दृश्यहरू। र यो एउटा सल्लाहको रुख रहेछ यहाँनिर। साथै यो ठाउँ चाहिँ एकदमै मानिसहरूको जमघट, बिहान भएको कारणले गर्दाखेरि त्यति साह्रो मानिसहरूको भिडभाड र जमघट चाहिँ देखिन्न। तर अहिले चाहिँ अब यहाँनिर नर्मल नर्मल मानिसहरू चाहिँ आइरहेको देखिन्छ। र हामी पनि आज घुमफिरको लागि अथवा हाम्रो यहाँ भतिजोको बिहाको कारण हामीले यहाँनिर आएका थियौँ। त्यसको कारण आज हामी यस मार्केटमा, यस चौरास्ताको यो ठाउँमा चाहिँ हामी घुमिरहेका छौँ। यहाँनिर हाम्रो भाइ सुरेश पनि छ। चौरास्ता स्टोर्स भनेर लेखिएको छ।